नमस्ते, अन्यगासेयो। सदाको झैँ हामीले इपिएस टपिक टेक्स्ट बुकका विभिन्न च्याप्टरको क्लास लिने क्रममा आज चाहिँ हामीले इपिएस टपिक टेक्स्ट बुक नयाँ बुकको नयाँ च्याप्टर 14 च्याप्टरको खिल छाक्की भन्ने जुन एउटा छेमोक छ नि है, त्यो छेमोकको चाहिँ हामीले छङ्बो र मुना क्लास लिन गइरहेका छौँ आज है। अघिल्लोचोटि मैले तपाईँलाई यही छेमोकको यो छङ्बो र मुनुवासँग रिलेटेड खालका जति पनि वर्ड मिनिङहरू थियो नि, हो त्यो वर्ड मिनिङहरूको चाहिँ मैले तपाईँलाई भिडियो बनाएर राखिसकेको थिएँ। सायद त्यो राम्रो नोट बनाउनु भयो होला र त्यो तपाईँले घोकिसक्नुभयो, कण्ठ गरिसक्नुभयो भनेर चाहिँ मैले आज फेरि अब मिनिङ घोकिसकेपछि अब छङ्बो पनि जान्नु पर्यो भन्ने आधारमा चाहिँ तपाईँलाई मैले यो छङ्बोको भिडियो बनाएर राखेको छु होइन। यो चाहिँ तपाईँले राम्रो तयारी गर्नुहोला। छङ्बो बनिसकेपछि, छङ्बो व्याख्या गरिसकेपछि तपाईँलाई मिनिङ दिँदाखेरि त्यो अलिक खल्लो हुन्छ, तपाईँलाई मिनिङ जान्नुभएको हुँदैन अनि त्यो मिनिङ नजानिकन छङ्बो बुझ्न गाह्रो हुन्छ है। जब पहिला मैले मिनिङ दिन्छु अनि त्यो मिनिङ तपाईँले पढ्नुहोस् है। मिनिङको नै यसरी नै मैले भिडियो बनाएर राखेको छु, त्यो पनि तपाईँले हेर्नुहोस्, नोट बनाउनुहोस्। नोट बनाइसकेपछि अहिले तपाईँहरूको सबैको हात हातमा किताब पुगिसकेको होला अनि किताबको लाइन बाई लाइन तपाईँले लेख्ने कोसिस गर्नुहोस्। लेखिसकेपछि अनि मेरो भिडियो वेट गरेर बस्नुहोस्। मेरो भिडियो अपलोड भइसकेपछि तपाईँले त्यो मिनिङको आधारमा अनि मैले अहिले भनेको कुरालाई चाहिँ तपाईँले राम्रोसँग ट्याली गराउँदै लाइन बाई लाइन हेर्दै जानुभयो भने चाहिँ तपाईँले कुनै पनि च्याप्टरको कुनै पनि छङ्बो चाहिँ राम्रोसँग बुझ्न सक्नुहुन्छ है। र म तपाईँलाई अर्को कुरो के जानकारी गराउँछु भने यहाँ अहिले तपाईँले इपिएस हेल्प सेन्टर कोरियन भाषा पुल्चोक नारायणगढ चितवनबाट प्रसारण भइरहेको यो युट्युब च्यानलबाट तपाईँले यो जुन भिडियो हेर्दै हुनुहुन्छ, यसमा मैले एउटा नम्बर दिएको छु, यो 9851222276 भन्ने नम्बर दिएको छु। यो चाहिँ एउटा वाट्सएप ग्रुपको नम्बर हो। तपाईँले यसमा मेसेज गरेर यो एउटा वाट्सएप ग्रुप छ, त्यो ग्रुपमा तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यसपछि त्यो ग्रुपमा जोइन भइसकेपछि यसरी तयार गरेका पिडिएफहरू, वर्ड मिनिङका पिडिएफहरू, छङ्बोका मिनिङका जुन यो नेपालीमा ट्रान्सलेट गरेका पिडिएफहरू तपाईँले सहिलेसँग तत्कालै पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ यो ग्रुपमा चाहिँ जोइन हुने कोसिस गर्नुहोला। र तपाईँलाई अनलाइन क्लास पनि लिन इच्छुक हुनुहुन्छ भने अनलाइन क्लासको नि सुविधा छ, त्यसको लागि तपाईँले मेसेज गरेर मलाई इन्फर्म गर्न सक्नुहुन्छ। हस्, अब हामी आजको क्लासतिर जान्छौँ। यो थोरोमेङ छुसो भनेको छ। थोरोमेङ छुसो भनेको बाटोको नामबाट राख्ने ठेगाना। है, थोरो भनेको बाटो, मेङ भनेको नाम, छुसो भनेको ठेगाना है। अब कोरियामा चाहिँ ठेगाना चाहिँ नर्मली बाटोको नामबाट ठेगाना बढी राखिन्छ है। प्रत्येक ठाउँ ठाउँमा बाटो हुन्छ, त्यो बाटो चाहिँ को नाम विभिन्न नाम राखिन्छ, त्यसको आधारमा ठेगाना राखिन्छ। अगाडि यहाँ चाहिँ छाङ्सो भनेको छ, छाङ्सो भनेको ठाउँ, अन भनेको छ, अन भनेको भाषा, अनि छुसो भनेको छ, छुसो भनेको ठेगाना है। अनि यहाँ के भनेको छ हेर्नुहोस् त, खेङबोखुङ भनेको छ। खेङबोखुङको दुईवटा ठेगाना छ, एउटा हाङ्गुल कोरियन अक्षरमा लेखेको छ, एउटा यङ्ग इङ्ग्लिस अक्षरमा लेखेको छ है। अर्को छ हाङ्गुक सानम इल्ने खोदान भनेको छ है। हाङ्गुक सानम इल्ने खोदान भनेको एचआरडी कोरिया, हामीहरूलाई इपिएसको एक्जाम लिन्छन्, जुन संस्थाले लिन्छन् त्यो संस्थाको नाम लेखेको छ। अनि त्यसको ठेगाना लेखेको छ यहाँ हाङ्गुल कोरियन भाषामा लेखेको छ यहाँ। अनि यङ्ग भने इङ्ग्लिस भाषामा लेखेको छ है। अब इङ्ग्लिस र कोरियनमा एड्रेस लेख्ने तरिका चाहिँ के फरक छ भन्नुला भने कोरियनमा चाहिँ सबभन्दा पहिला ठुलो सेक्टर है, ठुलो युनिट चाहिँ अगाडि लेखिन्छ। जस्तै सौल थुकबेल्सी, पहिला सौल लेखियो, सौल ठुलो हो। अनि त्यसपछि ठाउँ लेखियो, छोङ्नोगु भन्ने ठाउँ लेखियो है। अनि त्यसपछि साजिक्रो लेखेको छ नि, साजिक्रो भनेको स्ट्रिट, बाटोको थोरोमेङ जुसो लेखियो अनि घर नम्बर लेखियो। कोरियनमा चाहिँ यसरी ठुलो युनिटबाट सानो युनिटमा लेखिन्छ, लास्टमा घर लेखिन्छ, घर नम्बर लेखिन्छ भने इङ्ग्लिसमा लेख्दा के गरिन्छ, पहिला एड्रेस घर नम्बर लेखिन्छ, अनि सानो कुरो लेखिन्छ, त्यसपछि ठुलो, त्यसपछि लास्टमा अझै ठुलो लेखिन्छ है। यसरी ठ्याक्क उल्टो, इङ्ग्लिस र कोरियनको ट्याक्कै उल्टो हुन्छ है। ल अब जस्तै हाङ्गुक सानो मिल्ने खोदानमा पनि उल्सान ख्वाङसी छुङ्गु छोङ्गारो सामसा ओ लेखेको छ है, त्यो कोरियनमा लेखेको भयो। इङ्ग्लिसमा चाहिँ यी यो सामसारो अगाडि भयो, 3 4 5 अगाडि भयो, अनि यो छोङ्गारो यहाँ लेखेको छ, अनि छुङ्गु लेखेको छ, अनि उल्सान ख्वाङसी लेखेको छ, अनि रिपब्लिक अफ कोरिया लेखेको छ। इङ्ग्लिसमा र कोरियनमा ठेगाना लेख्ने तरिका ट्याक्कै फरक छ, उल्टो छ है। यो एक्जाम्पल दियो। अब तपाईँलाई यो एक्जाम्पलको बारेमा तल लेख्दै पढाउँदै गएपछि माथि एक्जाम्पल सरी जस्तै भनेर भने हुन्छ, त्यो माथि एक्जाम्पल तपाईँले हेर्नुपर्ने हुन्छ है। अब हेर्नुहोस् त तल लेखेको कुरा है। हाङ्गोकेसन कोरियामा थोरोमेङ छुसो भनेको सडकको नामबाट राख्ने ठेगाना चाहिँ सायङ हमिदा प्रयोग गरिन्छ। हाङ्गोकेसन कोरियामा चाहिँ थोरोमेङ छुसो भने चाहिँ थोरोमेङ छुसो भनेको सडकको नामबाट राख्ने ठेगाना चाहिँ सायङ हमिदा प्रयोग गरिन्छ। थोरोमेङ छुसोरान भनेको सडकको नामबाट राखेको ठेगाना भनेको छुसोरान भनेको ठेगाना भनेर भनेको चाहिँ के हो भन्नुला भने छिजङथेन थोरोमेङ खिजुनुरो, छिजङथेन भनेको तोकिएको निश्चित गरेको, थोरोमेङ भनेको सडकको नामको, खिजुनुरो भनेको आधारमा तोकिएको सडकको नामको आधारमा छुसोरुल भनेको ठेगाना चाहिँ फेउगी हानुन गसुल भनेको सङ्केत गर्ने कुरा चाहिँ मारानुन्दे भनेको भनिन्छ है। थोरोमेङ छुसो भनेको चाहिँ बुझ्नुभयो नि, छिजङथेन थोरोमेङ खिजुनुरो भनेको तोकिएको सडकको नामको आधारमा छुसुरुल फेउगी हानुन गसुल भनेको ठेगानालाई चाहिँ सङ्केत गर्ने कुरालाई चाहिँ जनाउँछ। थोरोमेङ इरोमी, थोरोमेङ भनेको सडकको नाम चाहिँ खिजुनी गीते मुन्ने भन्ने आधार भएकोले, सडकको नामको आधार भएकोले छुसोरुल भनेको ठेगाना चाहिँ आल्गी सुपसुमिदा भनेको थाहा पाउन सहिलो पनि छ है। तपाईँको घरमा चाहिँ हुने जुन बाटो छ नि, हो त्यो बाटोको नामबाट तपाईँको घरको ठेगाना राख्यो भने थोरोवे इरोमी इगिते मुने होइन, थोरोवे इरोमी खिजुनी गीते मुने भनेको सडकको नामको आधारमा भएको कारणले छुसोरुल आल्गी सुपसुमिदा ठेगाना थाहा पाउन चाहिँ सहिलो हुन्छ। खुरेस त्यसैले थोरोमेङ बाटोको नाम चाहिँ छुसोमान इस्सुमेन बाटोको नामको जो छुसोमान इस्सुमेन ठेगाना मात्र तपाईँलाई भयो भने ओन्हानुन कोसुल भनेको चाहेको ठाउँतिर छाजा खालसी सुविधा भनेको खोज्न जान सकिन्छ। छुसोमान इस्सुमेन ठेगाना मात्र छ भने ओन्हानुन कोसुल भनेको जान चाहेको ठाउँमा चाहिँ छाजा खालसी सुविधा भनेको खोज्न जान सकिन्छ। उइए एरुल फोमेन, उइए एरुल फोमेन भनेको माथिको उदाहरण हेर्नुभयो भने आल्सु इसुल तुसी भनेको छ नि, आल्सु तुसी भनेको थाहा पाउन सके जस्तै उइए एरुल फोमेन माथिको उदाहरण हेरेर आल्सु इसुल तुसी भनेको थाहा पाउन सके जस्तै हाङ्गुगे कोरियाको थोरोमेङ छुसोनुन सडकको नामको ठेगानाहरू चाहिँ यङ्गवानुन फान्देरो, यङ्ग भनेको इङ्ग्लिससँग फान्देरो भनेको उल्टो, खुन थानुई बुथ भनेको ठुलो एकाइहरूबाट, सिजा खाय भनेको सुरु गरेर छम्छा छागुन भनेको छ, छम्छा भनेको चाहिँ बिस्तारै ग्रेजुअली बिस्तारै, छागुन भनेको सानो, थानुइरो भनेको एकाइतिर चाहिँ छक सुविधा लेखिन्छ। माथि के भनेको छ हेर्नु है त, माथिको देखाउँछु है अब तपाईँलाई यो इक्जाम्पल भनेको है। यङ्गवा थारुमिदा भनेको छ नि, यङ्गवा फान्देरो भनेको छ नि, इङ्ग्लिसभन्दा फरक भनेको छ नि। यसमा चाहिँ सबभन्दा सुरुमा ठुलो एकाइ खुन थानुई भनेको छ, ठुलो एकाइबाट सुरु गरेर छागुन थानुई भनेको छ होइन, सानो एकाइतिर लाने भनेको छ, इङ्ग्लिसको भन्दा फरक, इङ्ग्लिसको चाहिँ सानोबाट सुरु गरेको छ भनेको छ है यसले है। त्यही भनेको यो। अनि यहाँ के भनेको छ, यङ्गनुन फान्देरो इङ्ग्लिस भाषाभन्दा फरक खुन थानुई बुथ ठुलो एकाइहरूबाट सिजा खाय सुरु गरेर छम्छा छागुन भनेको बिस्तारै सानो थानुइरो भनेको एकातिर चाहिँ छक सुविधा लेखिन्छ। थोरोमेङ छुसोनुन थामगा खाची खुसङ थेम्दा, यी थोरोमेङ छुसो भनेको सडकको नामको ठेगाना चाहिँ थामगा खाची भनेको तलको जस्तै खुसङ थेम्दा भनेको बनेको हुन्छ, तलको जस्तै संरचित गरेको हुन्छ भनेर भनेको छ है। अब हेर्नु है त यहाँ के लेखेको छ, सी लेखा छ, दो लेखा छ। अब सी भनेको सहर जस्तो हो, दो भनेको प्रदेश हो। हेदाङ खनमुरी उइछियान भनेको हेदाङ खनमुल भनेको सम्बन्धित बिल्डिङ, ठेगाना भनेको कुनै बिल्डिङ, कुनै घर, कुनै अफिस कहाँ छ भन्ने कुरा पत्ता लगाउने हो नि हो। हेदाङ खनमुल भनेको यही हो, सम्बन्धित भवनको उइचिहान भन्ने लोकेटेड भएको, सी ना दो भने सहर वा प्रदेशलाई चाहिँ नाथा नामिदा सङ्केत गर्छ। जस्तो अहिले हाम्रो घर, तपाईँहरू घर कुनै न कुनै प्रदेशमा छ, कुनै न कुनै सहरमा छ, ल जस्तो बागमती प्रदेशमा छ है र चितवन जिल्लामा छ है अथवा भरतपुर सहरमा छ भन्न पर्यो भने त्यो सहरलाई चाहिँ सी भनियो। दो भने के हो त, प्रदेश भयो। हो, यसरी जनाउँछ, सी र दोले यसरी जनाउँछ। हेदाङ खनमोरी उइछिहान सम्बन्धित बिल्डिङ भएको सी सहर र दो प्रदेशलाई चाहिँ नाथानेम्निदा दर्शाउँछ अथवा जनाउँछ। उइए माथिको हेर्नु, अहिले माथिको देखाएको थिएँ मैले होइन, उइए माथिको सौल थोकबेल्सी आयो आएन, सौल थोकबेल्सी सौल विशेष सहर र उल्सान ख्वाङेङसी उल्सान महानगरपालिका आयो आएन, आयो नि। इए हेदाङ इम्दा भनेको योसँग सम्बन्धित छ, यो कुरासँग यसरी सम्बन्धित छ। सी चाहिँ यसरी लेखिन्छ भनेर भनेको। सौल थोकबेल्सी सी आयो, अनि उल्सान ख्वाङेङसी सी पनि आयो। यसरी सहरलाई प्रतिनिधित्व गर्छ सीले है। अनि तल सी गुन गु भनेको छ है, यो भनेको चाहिँ सहर हो, स्थानीय सरकारको प्रशासनिक केन्द्र हो, अथवा गु भनेको जिल्ला जस्तो हो है। अब जस्तै हाम्रो पनि के हुन्छ, प्रदेश हुन्छ, महानगरपालिका हुन्छ, उपमहानगरपालिका हुन्छ, गाउँपालिका हुन्छ, ओडा हुन्छ होइन, यी विभिन्न कुरा हुन्छ नि। हो, त्यस्तै त्यस्तै युनिट चाहिँ यो सी गुन गुले जनाउँछ। यो भनेको चाहिँ सहर, स्थानीय सरकारको प्रशासनिक केन्द्र, जस्तो हाम्रो गाउँपालिका, ओडा हुन्छ होइन, अनि जिल्ला हुन्छ होइन, अनि यो गएर प्रदेश हुन्छ नि, त्यस्तै हो यो है। सिनादो अब सहर वा प्रदेश चाहिँ उही हावी हेङजङ खुयक भनेको छ। हावी भनेको तल्लो स्तरको हेङजङ खुयक प्रशासनिक केन्द्र चाहिँ नाथानेम्दा जनाउँछ। सी र दोले चाहिँ हावी हेङजङ खुयक भनेको प्रशासनिक केन्द्रको हावी भनेको तल्लो लेभललाई नाथानेम्दा जनाउँछ। जस्तो नेपालमा गाउँपालिकाको एउटा गाउँपालिका हुन्छ, गाउँपालिका ओडा हुन्छ, हो कि होइन? हो, त्यो ओडाहरू भनेको चाहिँ प्रशासनिक क्षेत्रको सबभन्दा तल्लो निकाय हो नि त है। अथवा त्यो ओडाभन्दा पनि अर्को चाहिँ स्थानीय तहलाई सामान्य अधिकार दिएको टोल सुधार भन्ने हुन्छ नि, हो, त्यो पनि सामान्य खालको प्रशासनिक कुरा हो। हुन त त्यो जनतालाई सुविधा दिनलाई तयार गरेको, तर यसलाई चाहिँ समिति एउटा गुण टोलले समिति मात्रै बनाउने हो, सरकारी निकाय सरकारी तलब खाएर बस्ने कर्मचारी त होइनन् त्यसमा चाहिँ होइन। तर यो ओडामा, गाउँपालिकामा, नगरपालिकामा, महानगरपालिका, उपमहानगरपालिका भनेको चाहिँ सरकारको तलब खाएर बस्ने प्रशासनिक केन्द्र हो है। यसरी सिनादो हावी हेङजङ खुयक भनेको तल्लो तहको प्रशासनिक क्षेत्रलाई चाहिँ नाथानेम्दा जनाउँछ। अब अर्को हेर्नु है त, थुकबेलसिना ख्वाङेङसी वे खेङ्यु। अब माथिको थुकबेलसी भनेको विशेष सहर र ख्वाङेङसी भनेको महानगरपालिकाको खेङ्युमा चाहिँ खुना खुन, खु अथवा खुनले जनाउँछ भने दो ओए खेङ्यु भनेको प्रदेशको अवस्थामा चाहिँ सी तोनुन खुन, सी अथवा खुन चाहिँ सुइमिदा प्रयोग गरिन्छ है। सहरको सट्टामा चाहिँ थुकबेलसी र ख्वाङेङसीको तल्लो स्तरको लेभललाई चाहिँ खु र खुनले जनाउँछ भने प्रदेशको अवस्थामा चाहिँ सी अथवा खुन भन्ने युनिटले प्रयोग गरिन्छ, सुइमिदा भनेको प्रयोग गरिन्छ अथवा लेखिन्छ। उही सनुन माथिको जुन अहिले बक्समा देखाएको थिएँ नि, माथि चाहिँ छोङ्नोगो छोङ्गो गा इए हेदाङ इमिदा भनेको योसँग सम्बन्धित छ। ल, कहाँ भनेको थियो भने यहाँ चाहिँ नि छोङ्गु भयो होइन, अनि अरू के भनेको थियो, छोङ्गु र छोङ्नुगु भनेको थियो होइन। अनि यहाँ भनेको छ नि छोङ्नुगु, यहाँ माथि छोङ्नुगु भनेको छ, यहाँ छुङ्गु भनेको छ। यो चाहिँ तल्लो स्तरको सब प्रशासनिक एकाइ हो है। अनि उही शरण छोङ्नुगुरु छोङ्गुगा इय हेदाङ योसँग सम्बन्धित छ। अब सीको कुरा गरौँ है त। सी भनेको चाहिँ पहिलामा सीको कुरो बुझाउँछु तपाईँलाई। हेङजङको यो किताबमा चाहिँ छैन, तपाईँलाई म एक्स्ट्रा बुझाउनलाई मैले यहाँ लेखेको छु। सी भने के हो, सहर भने के हो भन्ने कुरामा है। हेङजङ खुएको यो प्रशासनिक क्षेत्र हो। अब कसरी यसलाई डिफिनेसन गर्ने भने किताबमा चाहिँ यो यतिसम्म मात्रै छ। अनि मैले जुन यो ब्लूमा लेखेको छु नि, यसलाई चाहिँ तपाईँलाई सी भने के हो भन्ने बुझाउनलाई मात्रै मैले लेखेको, यो हाम्रो बुकमा छैन। इन्गुगा ओमेन माङ्गी इसाङिन भनेको जनसङ्ख्या चाहिँ ओमानम्याङ भनेको 50,000 भन्दा बढी, इसाङिन भनेको धेरै भएको थोसी सहर, अथवा इङ्गुगा ओमानम्याङ मिमान 50,000 भन्दा कम भए तापनि, मिमान भने कम भए तापनि थुकबेलहान युगा इन्नुन विशेष कारण भएको, विशेष ठाउँ भएको होइन, कोत भनेको ठाउँलाई चाहिँ छिछिङ हाम्निदा भनेको जनाउँछ। केले? सीले। सी भनेको 50,000 भन्दा बढी जनसङ्ख्या हुनु पर्यो अथवा 50,000 भन्दा कम जनसङ्ख्या भए तापनि ओमानमेङ मिमान इजिमान 50,000 भन्दा कम जनसङ्ख्या भए तापनि थुकबेलान यु भनेको छ, विशेष खालको कारण भएका सहरलाई चाहिँ छिछिङ हाम्निदा भनेको जनाउँछ सीले अब अर्को छ खुनले चाहिँ के जनाउँछ? खुन पनि हेङजङ खुएक त हेङजङ खुएकै हो, प्रशासनिक जिल्ला नै हो, प्रशासनिक जिल्ला एकाइ हैन। छङ्गुए खिचो छाची थान्छे खुप हेङजङ खुएकेस सिएङ हामीदा भनेको छ। छङ्गुए भनेको देशव्यापी है, देशव्यापी। खिचो छाची थान्छे खुप भनेको छ आधारभूत स्थानीय सरकारको स्तर हुन्छ नि है, स्थानीय सरकार लोकल, तपाईँको गाउँपालिका, तपाईँको ओडा भने जस्तै स्थानीय आधारभूत स्थानीय सरकारको हेङजङ खुएकेस भनेको प्रशासनिक जिल्लाहरूमा सिएङ हामीदा भनेको लागू गरिन्छ। के यो खुन भन्ने चाहिँ जस्तो तपाईँकोतिर गाउँपालिका छ आजभोलि अथवा नगरपालिका छ, त्यस्ता कुरा जनाउँछ है। अब म तपाईँलाई खुको व्याख्या गर्छु। खु भनेको चाहिँ के छ भने हेङजङ खुयक हो। हेङजङ खुयक भनेको प्रशासनिक जिल्लाहरूको नाममध्ये एउटा हो। जस्तै यहाँ के लेखेको छ भने छुरो प्राय थेथोसी एस, थेथोसी भनेको ठुला सहरहरूबाट। ख्वादोहान हेङजङ अम्मु भनेको छ। ख्वादोहान हेङजङ अम्मु भनेको अत्याधिक प्रशासनिक काम, हेङजङ भनेको प्रशासनिक अम्मु भनेको काम चाहिँ फुन्सा सिकी उयस भनेको छ। विकेन्द्रीकरण गर्नको लागि, त्यसलाई डिभाइड गर्नको लागि सिएङ हामीदा भनेको लागू गरिन्छ खुमा चाहिँ। जस्तो भन्नु खोजेको कुनै प्रशासनिक काम तपाईँको जिल्ला प्रशासन कार्यालयमा गएर नै सबै कुरो गर्नु पर्यो भने त्यहाँ कामको चाप बढी पर्छ हैन, काम बढी गर्नुपर्ने हुन्छ र त्यो कामलाई चाहिँ डिभाइड गरेर जनतालाई चाहिँ सहज ढङ्गबाट प्रशासनिक सेवा दिउँ भन्ने उद्देश्यले गाउँपालिकामा नै गर्न मिल्ने कुराहरू, वडामा गर्न पर्ने कुराहरू, तपाईँको नगरपालिकामा गर्न पर्ने कुराहरू चाहिँ जिल्ला प्रशासनमा जानु पर्दैन हो। त्यही भनेको यसको है। थे थोसी यस ठुलो सहरहरूमा चाहिँ ख्वादोहान हेङजङ अम्मु धेरै अत्याधिक कामको त्यो अभिभार छ नि, त्यसलाई चाहिँ फुन्सा सिकिकी भनेको फुन्सान भनेको चाहिँ विकेन्द्रीकरण गर्नको, त्यसलाई डिभाइड गर्नको निम्ति सिएङ हामीदा लागू गरिन्छ यो खु भनेको चाहिँ। ल अब मैले तपाईँलाई के बुझाएको भने यो सी भनेको के हो, खुन भनेको के हो र खु भनेको के हो भन्ने कुरा चाहिँ मैले यहाँ बुझाएँ। यो चाहिँ एक्स्ट्रा हो। अब तपाईँलाई किताबको फेरि यहाँ लान्छु, थोरोमेङमा लान्छु है त। अब थोरोमेङ हेर्नु, थोरोमेङ भनेको सडकको नाम। हेदाङ खनमोरी उइचिहान भनेको सम्बन्धित बिल्डिङ भवन भएको, थोरोवे इरुम भनेको सडकको नाम चाहिँ नाथा नेम्दा भनेको जनाउँछ, यसले थोरोमेङ जनाउँछ। हेदाङ खनमोरी उइचिहान सम्बन्धित बिल्डिङहरू भएको, थोरोवे भनेको सडकको, इरुमुल भनेको नाम चाहिँ नाथा नेम्दा भनेको जनाउँछ। जस्तै एदल छारो इसाङिल खेङ्ग्यु भनेको छ। एदल छारो भनेको 8 लेनको सडक, 8 लेन भनेको 8वटा लाइन क्या, बाटो एउटै बाटोमा 8वटा लाइन हुन्छ, जाने आउने जाने आउने गरेर 8 लाइनको बाटो हुन्छ नि। 8 लाइनको बाटोभन्दा बढी भएको अवस्थालाई चाहिँ थेरो भनेर नामाकरण गरिन्छ, थेरो भनेर भनिन्छ। अनि इछारो यस इल्गोप छारो काजी भनेको छ 2 लाइनको बाटोदेखि 7 लाइनको बाटोसम्मको बाटोलाई चाहिँ रोले इन्डिकेट गर्छ, रोले जनाउँछ। अब बुझ्नुभयो, कुनै बाटोमा 8 लाइनको बाटो छ, तपाईँ घर वरिपरि 2 लाइनको होला, 3 4 लाइनको होला, 6 लाइनको होला हैन, त्यस्तो हुन्छ नि बाटोको लाइन है, सडकको लाइन याद गर्नु होला हो। त्यस्तो खालको 8वटा लाइन छ भने चाहिँ त्यसलाई थेरो भनेर भन्ने रहेछ। अनि 2 लाइनदेखि 7 लाइनसम्मको बाटोलाई चाहिँ रोले इन्डिकेट गर्ने रहेछ है। र रो बोदा, यो रो भन्दा है 2 लाइन अथवा 7 लाइनभन्दा सानो छोबुन खिल भनेको साँगुरो बाटोलाई चाहिँ खिल, खिल रो खुबुन थेमिन्दा भनेको खिल भनेर वर्गीकरण गरिन्छ, त्यसलाई चाहिँ सामान्य बाटो हो भनेर भन्दो रहेछ है। यो रो भन्दा सानोलाई चाहिँ गल्ली बाटोको रूपमा के है, गल्ली बाटोको रूपमा लिँदो रहेछ भनेको। एरुल थोरा भनेको उदाहरणको लागि, है उदाहरणको लागि जस्तै उदाहरणको लागि हेर्नुहोस् त्यहाँ के लेखेको छ, थाल्गु फल देरो भनेको छ। थाल्गु फल भनेको ठाउँ भयो, देरो भनेको ठुलो बाटो भयो, 8 लाइनको बाटो भयो। अनि थेहेरान रो भनेको छ, थेहेरान यो पनि ठाउँको नाम भयो है, बाटो भयो, रो भनेको छ यसमा रोले जनाएको छ है, थेहेरान रो। अनि सोदाम गिल भनेको छ, सोदाम गिल भने यहाँ गिल आयो नि है, तपाईँको एउटा थेरोले जनायो, एउटाले रोले जनायो, एउटाले खिलले जनायो, दुङ्गे सिमिदा यता छन्। अनि उइएसनुन भनेको माथि चाहिँ हेर्नु है त, उइएसनुन माथि चाहिँ साजिक्रो भनेको छ एउटा, साजिक्रो। अर्को छ छोङ्गारो भनेको छ, यो हेदाङ मिल्दा भनेको योसँग सम्बन्धित छ। ल हेर्नु त, यो साजिक्रो र छोङ्गारो भने कहाँ भनेको उइए भनेको छ, उइए भनेको माथि भनेको है, हेर्नु है त कहाँ भनेको, हेरे भनेको यी आयो नि साजिक्रो र अर्को छोङ्गारो, यी यस्तो रो जनाएको जनाएन, यो चाहिँ सानो बाटो जनायो नि यसले होइन, यो यस्तो सानो बाटो हो भन्ने जनायो। हो एक्जाम्पल हेर्नु भनेको हामीलाई।
उइएसन साजिक्रो वा छोङ्गारो इय हेदाङामिदा भनेको योसँग सम्बन्धित छ, यो कुरासँग सम्बन्धित छ। अब अर्को छ खनमुल बनो। खनमुल बनो भनेको भवनको नम्बर। हेदाङ खनमुरे भनेको सम्बन्धित बिल्डिङको बनोरुल नाथानाम्दा भनेको नम्बरलाई सङ्केत गर्छ। जस्तो वैन्चोक खनमुल भनेको छ नि, वैन्चोक खनमुल भनेको वैन्चोक खनमुल भनेको छ नि, वैन्चोक भनेको बायाँतिरको भवन चाहिँ होल्सु भनेको छ, होल्सु भनेको बिजोर नम्बर र ओरुन्चोक खनमुल भनेको बाटोको दायाँतिरको भागलाई चाहिँ चाक्सुरो भनेको जोर नम्बरद्वारा फेउसी हामिदा भनेको सङ्केत गरिन्छ। बुझ्नुभयो? खनमुल बनो है, घरको नम्बर चाहिँ कसरी राखिन्छ भने हेदाङ खनमुरे भनेको सम्बन्धित भवनको बनो रोल बनो चाहिँ नाथानेम्दा यसले जनाउँछ। वैन्चोक खनमुल भनेको छ बायाँतिरको भवन चाहिँ होल्सु भनेको बिजोर नम्बरद्वारा र ओरुन्चोक खनमुल भनेको दायाँतिरको भवन चाहिँ चाक्सु भनेको जोर नम्बरद्वारा फेउसी हामिदा भनेको सङ्केत गरिन्छ। उइएसनुन माथिबाट चाहिँ इल युग इल ग्वा सामसा ओगा इय हेदाङ हामिदा भनेको छ। यो माथिको चाहिँ 161 र 345 चाहिँ योसँग सम्बन्धित छ भनेको छ नि। ल हेर्नु है त, म देखाउँछु। यो 161 यो 345 चाहिँ माथिकोसँग रिलेटेड छ भनेर यसलाई भनेको है त। ल यसरी हामीले यसको छङ्बो गऱ्यौँ। अब छङ्बोसँग रिलेटेड खालको क्वेसन पनि हामी सल्भ गरौँ। हेरौँ है त, यसमा छलफल गरौँ है त। हाङ्गुकेसरन कोरियामा थोरोमेङ छुसोरुल सायामिदा थोरोमेङ जुसो भनेको सडकको नामबाट कुनै ठेगाना चाहिँ प्रयोग गरिन्छ। थोरोवे इरुमुल भनेको सडकको नाम चाहिँ खिजुनुरो आधारमा छुसोरुल फेउगी हागिते भन्ने ठेगाना सङ्केत गर्ने भएकोले स्विपके सजिलै विचिरुल भनेको लोकेसन फाक हाल्सी सुविधा भनेको छुट्याउन सकिन्छ। है, विची चाहिँ सजिलै पत्ता लगाउन सकिन्छ। हाङ्गुकेसनन थोरोमेङ छुसोरुल साङामिदा कोरियामा थोरोमेङ छुसोको प्रयोग गरिन्छ। थोरोवे इरुमुल थोरोको नाम चाहिँ नामको खिजुनुरो भन्ने आधारमा बाटोको नामको आधारद्वारा छुसुरुल फेउगी हागिते मुन्ने भनेको ठेगाना राख्ने भएकोले ठेगाना सङ्केत गर्ने भएकोले स्विपके सजिलै विचिरुल फाक हाल्सी सुविधा विचीलाई चाहिँ लोकेसन चाहिँ पत्ता लगाउन सकिन्छ हैन। हाङ्गुगे थोरोमेङ छुसोरुन कोरियाको थोरोमेङ छुसो सडकको नामबाट राख्ने ठेगाना चाहिँ यङ्ग छुसो फ्योगी फाङ्सिग्वा। यङ्ग छुसो फ्योगी भनेको इङ्ग्लिसको ठेगानाको सङ्केत गर्ने विधि र यङ्ग छुसो फ्योगी इङ्ग्लिसको ठेगानाको सङ्केत गर्ने फाङ्सिक भनेको तरिका र तरिकासँग थाल्ली फरक। होसिम्याङ भनेको सहरको नाम, खु भनेको अब जिल्ला, थोरोम्याङ भनेको तपाईँको सडकको नाम, खनमुल बनो भनेको फोन नम्बर वा खाच्छी जस्तै खुन थानोइ एस ठुलो युनिटबाट छागुन थानोइ भनेको सानो युनिटतिर चाहिँ सुनसरो फेउगी हामीदा भनेको क्रमबद्ध रूपमा सङ्केत गरिन्छ। है, इङ्ग्लिसभन्दा फरक भनेको छ है। इङ्ग्लिसमा चाहिँ पहिला के हुन्छ हेर्नुहोस् त, इङ्ग्लिसमा के हुन्छ, पहिला सानो अङ्क हुन्छ अनि ठुलो हुन्छ, त्यसपछि ठुलो, लास्टमा ठुलो हुन्छ भने कोरियनमा चाहिँ सबभन्दा पहिला ठुलो युनिट आउँछ अनि त्यसपछि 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 सानो सानो हुँदै जान्छ है। यही भनेको यसले यङ्ग छुसोना फ्योगी फाङ्सिक थाल्ला भनेको छ। यङ्गको ठेगानाको सङ्केत गर्ने विधि भन्दा फरक ठोसिमेङ खो थोरोमेङ खनमुल बनो वा खाची जस्ता खुन थानुयस भनेको ठुलो युनिटबाट छागुन थानुई भनेको सानो युनिटतिर चाहिँ सुनसरो भनेको क्रमबद्ध रूपमा फेउगी हामिदा भनेको सङ्केत गर्छ। अब तपाईँले एन्सर चिन्नु पर्यो। हाङ्गे थोरोमेङ छुसोरुल सुनुन सुनसनुन यङ्गवा खासमिदा। कोरियाको थोरोमेङ छुसो भनेको ठाउँको हैन बाटोको नामबाट राख्ने जुसो चाहिँ सुनस लेख्ने त्यसको क्रमबद्ध चाहिँ यङ्गवा खासमिदा। यङ्ग इङ्ग्लिसको जस्तै छ अरे, छ इङ्ग्लिसको जस्तै। यहाँ यङ्गवा थाल्ली भनेको छ नि, थाल्ली भने फरक होइन, यङ्गवा थाल्ली भनेको छ होइन, मिलेन, यङ्गसँग फरक हो। यहाँ खाच्छी भनेको छ, खाच्छिमिदा भनेको छ, यो मिलेन। हाङ्गे थोरोमेङ छुसोरुल फोगो। हाङ्गे थोरोमेङ छुसो भने कोरियाको सडकको नामबाट ठेगाना हेरेर खिरुल छान्नुन गसुल बाटो खोज्न चाहिँ स्विप चाहिँ हान्छु सहिलो छैन भनेको छ। स्विप सहिलो छ नि, किन नहुने? स्विप के भनेको छ यहाँ त्यही स्विप कि उइचुल फाकाल सिस्टम सजिलै भनेको छ, यो मिलेन है।
हाङ्गुगे थोरोमेङ छुसो एस थोसी वै इरुमुल फेउगी हाजी आन्सिमिदा। हाङ्गुगे थोरोमेङ छुसो एस भनेको कोरियाको थोरोमेङ छुसो भनेको बाटोको नामबाट राख्ने ठेगानाबाट चाहिँ थोसी इरुम भनेको सहरको नाम चाहिँ फेउगी हाजी आन्सिमिदा सहरको नाम राखिँदैन भनेको छ, मिलेन, सहरको नाम पनि राखिन्छ, त्यही बाटोको नामबाट नै राखिन्छ सहरको नाम पनि। अनि चारमा हेर्दा हाङ्गुगे थोरोमेङ छुसो हेनुन खनमुल बनोगा खाजाङ नाजुङे नाउनिदा। कोरियाको थोरोमेङ छुसोमा कोरियाको सडकको बाटोको नामबाट राख्ने ठेगानामा खनमुल बनो भनेको त्यो बिल्डिङको नम्बर चाहिँ खाजाङ नाजुङ्गे भनेको सबैभन्दा अन्तिममा नाउमिदा आउँछ। हो कि होइन हेर्नु है त, यही हो खनमुल बनो भनेको यो 161 फेक युक्सिब इल अनि 345 भनेको साम्बेक सासिप ओ, यो चाहिँ बिल्डिङको नम्बर भयो। हो यही भनेको यसमा है, यसमा त्यही भनेको हाङ्गुगे थोरोमेङ छुसो हेर्नुन् खनमुल भनोगा खाजाङ नाजुङे नाउमिदा ज्यादै अन्तिममा आउँछ। एन्सर मिल्यो 4 नम्बर। यसरी हामीले यो 14 च्याप्टरको छङ्बो र मुनुवाको डिस्क्रिप्सन गऱ्यौँ है। अर्को दिन फेरि हामी अर्को च्याप्टर गरिन्छ। अब तपाईँलाई यसको एउटा मिनिङ पनि मैले राखेको छु राख्ने चाहिँ होइन, यो वर्ड मिनिङ भयो अनि यो भयो होइन, अनि तपाईँले यो भयो यो भयो होइन। यो चाहिँ तपाईँले सार्नु, मैले यसको मात्रै भिडियो बनाएर राखिसकेको छु, त्यो हेर्नु होला। र अहिले पनि तपाईँले हेरेर सार्न सक्नुहुन्छ, स्क्रिनसट गर्नुहोस्, सार्नुहोस् होइन, राखेर तपाईँले राम्रो तयारी गर्नुहोला। आजको क्लास हामी यति गर्छौँ, फेरि अर्को दिन अर्को क्लासमा भेटाउनेछौँ। मैले तपाईँलाई सुरुमा भनिसकेँ, यो नम्बरमा वाट्सएप नम्बरमा मेसेज गर्नुहोस्, वाट्सएप ग्रुप छ, त्यो ग्रुपमा जोइन हुनुहोस् होइन। अनि तपाईँले पिडिएफ चाहनुहुन्छ भने म तपाईँलाई सहजै उपलब्ध गराउन सक्छु। र भिडियो हेरिसकेपछि भिडियोलाई लाइक सेयर कमेन्ट गर्न चाहिँ तपाईँले कन्जुस्याङ गर्नु भएन, सब्सक्राइब गर्न कन्जुस्याङ गर्नु भएन, सेयर पनि गरिदिनु होला। तपाईँ लगायत कोरियन भाषा पढेर कोरिया जान जति पनि साथीहरू इच्छुक हुनुहुन्छ है, कोरियाको सपना पुरा गर्ने जुन सपनाको मैदानमा तपाईँहरू लडिरहनु भएको छ, तपाईँहरू सबैको सपना पुरा हुन्छ। तपाईँहरूलाई सकेको सहयोग मैले गर्छु, मबाट तपाईँले धेरै कुरा लिन सक्नुहुन्छ। र तपाईँले चाहिँ भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यति गर्नुभयो भने तपाईँले के बुझ्नुभयो के बुझ्नु भएन, तपाईँलाई के चाहियो के चाहिएन मैले बुझ्न सक्छु। कमेन्ट गर्नुभयो भने तपाईँलाई आवश्यकता अनुसारको, तपाईँको चाहना अनुसारको चाहिँ कुरा चाहिँ मैले तपाईँलाई पस्केर दिन सकौँला भन्ने आशा गरेको छु। आजको क्लास हामी यति गर्छौँ, फेरि अर्को दिन अर्को क्लास भेटाउनेछौँ। फेरि पनि भन्छु, अनलाइन क्लास पनि चलिरहेको छ। अनलाइन क्लास लिन चाहनुहुन्छ भने यही नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अहिले करिब रातिको 10 बज्न लागिसक्यो, 9 बजेर 50 मिनट गयो। तपाईँहरू स्लिप मोडमा हुनुहुन्छ होला। यहाँहरू सबैको रात रमाइलो होस्, सबैलाई गुड नाइट छ। जो पढिरहनु भएको छ अझै राम्रोसँग पढ्नुहोला, तयारी गर्नुहोला। स्लिप मोडमा हुनुहुन्छ भने राम्रोसँग सुत्नुहोला। फेरि हाम्रो भेट भोलि अवश्य हुनेछ। यहाँहरू सबैलाई मेरो तर्फबाट गुड नाइट।